कहाँ गयो होला भन्ने भयो यहाँ सबैलाई। फोन हान्ने पनि फोन उठ्दैन।
के तनाव दिया मान्छेलाई, कत्रो के के तनाव छ, छुट्टै तनाव छ अरे। के के झन् भाइ यस्तो बुझ्ने छ, सब बुझ्छ, सब थाहा पाउँछ भन्दै तारिफ गर्दै हिँड्ने।
हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। के छ, सन्चै आरामै हुनुहुन्छ होला हजुरहरू? यता पनि सब ठिकै छ। आजको मौसम चाहिँ एकदम रमाइलो गरिरहेको छ, बाहिरतिर बादल लागिरहेको छ, शीतलो शीतलो गरिरहेको छ। आज चाहिँ म एउटा प्र्याङ्क भिडियो लिएर आएको छु। मैले चाहिँ मेरो बहिनीलाई चाहिँ प्र्याङ्क गर्दैछु। हामी चाहिँ मम्मी म मिलेर प्र्याङ्क गर्दैछौँ यहाँ। ऊ चाहिँ आफ्नो घर छ। मैले चाहिँ यहाँ क्यामेरा सेट गरिसकेको छु। उसलाई चाहिँ मैले मम्मीको मोबाइलबाट फोन हानेर भेट्न चाहिँ आउन पाउँदैन ऊ यहाँ अहिले। अनि त्यही भएर फोनदेखि नै प्र्याङ्क गर्न लागिरहेको छु। प्र्याङ्क चाहिँ के रहेको छ भनेपछि, हाम्रो भाइ चाहिँ बिहान कलेज गइसक्यो। ऊ चाहिँ बिहान 5, 5:30 बजे कलेज जान्छ। बहिनीलाई चाहिँ मैले, भाइ कलेज गएको छ, तर उसले चाहिँ ड्रेस रेस यहीँ छोडाएको रहेछ, मोबाइल सोबाइल लगेर गएको छ। अनि ऊ छैन, ड्रेसहरू त्यसको यहीँ छ, मोबाइल पनि छैन, अरू ड्रेस लाएर गएको छ, कहाँ गयो होला। अनि यहाँ सब घरमा मम्मीहरूले सबले बुवाहरूले टेन्सन मानिरहनु भएको, अनि बुवाहरू स्कुल फोन गर्दै हुनुहुन्थ्यो, स्कुल पनि छैन अरे भन्ने खबर आयो। अनि भनेर प्र्याङ्क गर्दैछु। फोन हान्छु, हेरौँ रियाक्सन के हुन्छ उसको। फोन लाग्छ कि लाग्दैन? लाग्यो। कस्तो डर लागिरहेको मलाई। उठ्दैन क्या फोन। फोन उठिरहेको छैन।
हेलो।
के गर्लाइस्?
अलिअलि काम दाम। भन।
को को छौ?
सबै।
ए, एकछिन कोठामा जान, काम थियो।
भन्न।
जान, को को छौ पहिला?
सबै।
जान एकछिन, काम छ कि सट्टी।
भन।
के गर्लाइस्, नास्ता खालिस्?
छैन, अलिअलि रोटी पकाउन लाग्थेँ त्यो।
ए, एउटा कुरा थियो कि।
के भन्न?
के अरे, कहीँ चाल नगरेस् है अहिले। बिहान दिप के? बिहान मोबाइल, साँझ मोबाइल राखेर टेबलमा राखेर सुत्या हो। बिहान 4 नबज्दै उठ्याएको थियो आज बिहान। अनि त्यस पछाडि बिहान 4 नबज्दै उठ्याएको थियो। उसले के अरे, त्यो जहिले त्यस्तै गर्छ, बिहान टोइलेट जान्छ भनेर त्यस्तो उ गरेको थिएन नि। अनि त्यस पछाडि बिहान कति बजीतिर गयो अरे, मम्मीहरू सुत्नु भएको रहेछ। बाबुले हिजो राति उ गरेको थियो र म पनि सुतिहालेँ। अनि त्यस पछाडि अघि न मम्मीले उहाँ के अरे कोठा सफा गर्ने बेला भित्र जानुभयो दिपको कोठा। ड्रेस दुइटै ड्रेस भित्रै छन्।
ड्रेस भित्रै छन्?
अँ, दुइटै के, इसी ड्रेस र अर्को ड्रेस पनि यहीँ छ, घरै छ। स्कुलको ब्यागहरू, किताबहरू उता राख्या, ब्याग छैन, मोबाइल पनि छैन। अनि त्यस पछाडि अघि न कति बजीतिर बुवाले चाल नगरिस्, दिनुलाई नभनिस् भन्नुहुन्थ्यो। अनि त्यस पछाडि स्कुल फोन हान्नुभयो, के छ दिप आएको छ कि के छ अनि भनेर फोन हान्नुभयो र दिप त आज अब्सेन्ट छ अनि फोन हजुरहरूले किन हान्नु भएन भन्नुभयो स्कुलबाट। अनि त्यस पछाडि बुवा अहिले उता बजार के सोधपुछ गर्छु, उता जान्छु भनेर जानुभयो, मम्मी तल्लेटो छिन्। अनि त्यही उ गरेस्, कोहीलाई चाल नगरेस् भनेर भन्यो, कहाँ गयो होला भन्ने भयो यहाँ सबैलाई। नेट गइगयो। यहाँ छ, नेट गयो त्यसको। कस्तो मुटु ढुक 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 गरेर। फोन।
फोनै कटियो नेट नभएर। लाग्यो लाग्यो। कसलाई फोन हान्न लाग्यो फेरि? हेलो।
अँ, भन त।
अनि त्यही फोन हान्यौँ पनि फोन उठ्दैन दिपको।
अँ।
अनि बुवाहरू बजार जानुभयो, चाल नगरेछ है कसैलाई फेरि अहिले।
नै, के त्यसले हिजो केही कुरा यस्तो यस्तो भनेको थियो र के?
केही भनेको थिएन, साँझ सुतेकी थियो, आज छिटै सुतेको थियो अझ। अनि त्यो बिहान अलि छिटो उठेको थियो, अब त्यो टोइलेट जान उठ्छ जहिले, त्यही भएर मैले त्यस्तो केही गरेको थिएन। अनि त्यस पछाडि बिहान कति बजीतिर गएँ भने मैले घडी हेरेन, बाबुले राति सुन्दिएको थिएन, म पनि निदाएछु, मम्मीहरू पनि सुतेको थिएँ। पछि अघि न कोठा सफा गर्ने 7, 7:30 बजीतिर भित्र गएन मम्मी, कपडा भित्रै नि, अनि मोबाइल पनि छैन, अनि ब्याग छैन, किताब त्यहीँ थिए सबै। अनि
अरू कपडाहरू केही छैनन् त्यहाँ? सबै त्यही छन् कि छैनन्?
कपडा सबै त्यही छन्, अरू एक जोर लगाएर गएको।
त्यो ब्याग किन लग्यो त? के छ त त्यो ब्यागमा?
दिए त अब के राख्या, अरू कपडा सपडा केही दिएको छैनन्। अब यो के थाहा, अरू एक जोर लगाए के गरे, अब अरू एउटा बुटवाला जुत्ता लगाएर रहेछ, त्यो गाउ छ, अनि मोबाइल सोबाइल लगाए।
मोबाइल राति बुवाले राखिदिनु नथ्यो र?
मोबाइल बुवाले राख्नुहुन्थ्यो, मेरै कोठा राख्थ्यो क्या। आजभोलि म हुँदासम्म मेरै कोठा राख्छ, अब म नभए बेला उता हो, राति टेबलमा राखेर सुतिसकेको थियो। अनि
फोन उठाउन त अनलाइन पनि छैन होला नि त्यसमा।
अनलाइन कहाँबाट हुने, फोन उठ्दैन, साइलेन्ट राखेर हो कि अब नउठाउने भनेर हो कि उठाएन फोन।
लाग्नु त लागिरह।
फोन त लागे लाग्छ फोन।
ए, के तनाव दिया मान्छेलाई, कत्रो के के तनाव छ, छुट्टै तनाव छ यार। यसले के के गर्न खोज्या हो त? यो गर्छ के यसले? झन् भाइ यस्तो बुझ्ने छ, सब बुझ्छ, सब थाहा पाउँछ भन्दै ए तारिफ गर्दै हिँड्ने, हामी भाइ यस्तो भाइ उस्तो गर्दै हिँड्ने, अनि यसले के गर्न खोज्या हो त?
तँलाई केही त कुरा गरेन हिजो?
नै, मसँग केही कुरै भएन। आजभोलि राम्रोसँग बोलिरहेको थियो मसँग त, बरु कुरा गर्नेलाई पनि माया अनि के के भन्दै म्यासेज गरिरहेको थियो अस्ति पनि, अनि यस्तै यस्तै राम्रो राम्रोसँग कुरा भइरहेको थियो। हिजो फेरि मसँग कुरा भएन, मैले नत्र अरू बेला जहिले म्यासेज गरिराखेको हुन्थेँ।
त्यही त बुवा।
म हिजो म पनि छिटो सुतेको कि मोबाइल सोबाइल चलाएन धेरै, चार्ज पनि थिएन, अनि वाइफाई पनि भर्खर हालेको थियौँ, एकछिन भयो, धेरै मोबाइल पनि चलाएन, म पनि सुतेँ कि त्यसलाई म्यासेज गर्ने कुरा गर्ने भएन।
त्यही त के, बुवाहरू बजार जानुभयो, मम्मी फेरि तल्लेटै छिन्, म माथि आएको छु।
के भन्नुहुन्छ त बुवाले? के के गर्न जानुभयो बजार सोधपुछ गर्न?
अँ, त्यही सोधपुछ गर्नु त होला, अब छैन अब यहाँ, अनि मोबाइल सोबाइल गरे अब।
अब कसलाई सोध्ने हो त? त्यसका साथीहरू पनि अब अहिलेका नयाँ साथीहरू अब को छन् थाहा छैन।
के गर्न आइछस्?
केही नै, त्यो रोटी सराद लागि हाल्दैन भने अलिकति दिन गर्नलाई थोरै रोटी पकायौँ, अब खानासाना पकाउन लाग्नु मम्मीले, त्यही हो।
ए।
के गर्नु अब त खानासाना पकाउनु के गर्छौ?
खाना भात बसा, अघि नै बसा ल्याउँ मैले, भात बसा ल्या, के पकाउने हो थाहा।
मम्मीले के गर्नुहुन्छ त? टेन्सन मान्नुभयो होला नि, के के गर्नुहुन्छ?
तलेटै हुनुहुन्छ, म तँलाई भन्छु भनेर माथि आऊ।
बाबु के गर्छ, सुतेखा?
तलेटै छ मम्मीसँग, बस बसा ल्याएर म माथि एकैछिन आइगएँ भनेर आऊ, भान्सामा गएर आउँछु भनेर।
ए, त्यही त मम्मीलाई उ गर, अब टेन्सन नमाने केही पनि, अब कता छ के छ फोन म पनि फोन गर्छु, फेरि फोन उठाउँछ सबैभन्दा।
ल ल, के गर्न आइछस्?
तैँले प्र्याङ्क हानि।
प्र्याङ्क।
खतम रहेछ यार।
फर्स्ट प्र्याङ्क तँलाई अब।
यस्तो त गर्दा म धन्नै रोइसकेको थिएँ नि, यस्तो पनि गर्छन्।
कैसा लगा मेरा प्र्याङ्क?
पक, तँलाई रिभेन्ज लिन्छु म, तँलाई रुवाइदिन्छु पक, म यस्तो गर्छु तँलाई, तँलाई त जानेछु मैले त्यसमा।
हेलो भन, हेलो।
हेलो हेलो, यसको च्यानललाई सबै डिसलाइक गर्नुलाई यो राम्रो यो भिडियो यस्तो बनाइदिन्छ मलाई तनाव दिन्छ।
दिपले पतान्ने यसले भनेको थियो।
अब पताउने हुन त यस्तै भनेपछि अनि त्यो अलिकति केही न केही त टेन्सन भइहाल्छ नि। के रहेछ यार त? म त हुन त युट्युब च्यानल खोलेपछि भर्खर प्र्याङ्क गरेर भन्ने अलिकति दिमाग लाउनु पनि केही सोचेँ। यार।
ल ल, राख, एकछिन खान्छु।
मान्छे हो, केही रिस उठाएर सट्टै गरेर कि भन्ने माने म त त्यही सोचिराखेँ, यस्तो नि हुन्छ भर।
ल ल, फाइनली ऊ चाहिँ प्र्याङ्क भइसक्यो। बाबुले चाहिँ पतान्ने अनि मैले भने चाहिँ पतान्ने भन्दै थियो। प्र्याङ्क भइसक्यो। र फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। हजुरहरू सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.